अरूबेला यातायातका साधनले खचाखच भरिने काठमाडौँ उपत्यकाका सडक सुनसान झैँ छ। ठोकिएला भनेर तर्किँदै हिँड्नुपर्ने सडक पेटीहरू खुल्ला भएका छन्। यो सबै दृश्यले काठमाडौँमा हिन्दूहरूको महान चाड भित्रिएको सङ्केत गरेको छ।
Hot News Express.
बडा दशैंको अवसरमा हुने लामो बिदामा काठमाडौँ उपत्यकामा विभिन्न पेसा, व्यवसाय र शिक्षा आर्जनका लागि रहेका नागरिकहरू आआफ्नो गृह जिल्ला जाने गर्दछन्। दशैंमा टीका थापेर अग्रजहरूबाट आशीर्वाद लिन मानिसहरू उपत्यका बाहिर गएकाले काठमाडौँ उपत्यका सुनसान झैँ भएको हो। यहाँका पसलहरू बन्द छन्। कल कारखाना, शैक्षिक संस्था, सरकारी तथा निजी कार्यालयहरू बन्द छन् भने यातायातका साधनहरू समेत कम मात्रामा चलेका छन्। केही समय अघिसम्म यातायातका साधनहरूका नचुडिने ताती देखिने सडकमा फाटफुट्ट रूपमा निजी र सार्वजनिक यातायातका साधनहरू गुडेका देखिन्छन्। सधैँ मानिसको घुइँचो हुने व्यापारिक महल र बजारमा मानिसको भिडभाड छैन। यो दृश्य देख्दा काठमाडौँमा नै रहेको छु जस्तो लाग्दैन। अधिकांश दशैं मनाउन राजधानी बाहिर जानु र राजधानीमै बसेका पनि आ-आफ्नो घरमा पारिवारिक जमघटमा बसेपछि सडक सुनसान बनेका हुन्। त्यसैगरी सधैँ व्यस्त रहने राजधानीका मुख्य बजार न्यू रोड, असन, घण्टाघर, रत्न पार्क, पुतली सडक, बागबजार, बानेश्वर, दरबार मार्ग लगायतका स्थानमा पनि सुनसान छ। यसपटकको दशैंको अवसरमा काठमाडौँ उपत्यकाबाट करिब 28 लाख मानिस दशैं मनाउन उपत्यका बाहिर गएको अनुमान गरिएको छ, जसका कारण नै यहाँका सडक, सडक पेटी, व्यापारिक महल र बजारहरू सुनसान झैँ बनेका छन्। दशैं सुरु भएसँगै बिस्तारै काठमाडौँ उपत्यका सुनसान बनिसकेको छ। लाखौंको संख्यामा मानिसहरू उपत्यका बाहिर बाहिरिसकेका छन्। उपत्यकामा मानिसहरू केही मात्रामा चहल पहल छ भने सवारी साधनहरू न्यून मात्रामा गुडिरहेका छन्। त्यसैले काठमाडौँ उपत्यकाको दशैंको माहौल सुनसान बनिसकेको छ। एबीसी न्युजका लागि क्यामेरामा सुनिल शाहीका साथ ABC reporter Anisma Basnet, Kathmandu.
Hot News Express.